भाग 7, हाम्रो राष्ट्रियता। यस भागमा दुई खण्ड छन्, नुनचुक र राष्ट्रियता। सुरुवात गरौँ नुनचुकबाट। भुइँचालो गएको 4 महिना मात्रै भएको थियो। तराई केन्द्रित दलले संविधानमा आफ्नो माग नसमेटिएको भन्दै आन्दोलन सुरु गरे। 2072 साउन 28 यता मधेस अशान्त थियो। यातायात चलेन, स्कुल कलेज बन्द भए, पठन पाठन ठप्प भयो। भोलिका कर्णधार बालबालिकाले पढ्न पाएनन्। असोज 4 गतेबाट झन् भारतले नाका बन्द गरिदियो। त्यसको असर तराईमा पर्ने नै भयो, पहाडमा झन् बढी पर्यो। पेट्रोलियम पदार्थ नहुँदा स्कुल बन्द हुने अवस्थामा पुग्यो। यही अप्ठ्यारो अवस्थामा हामीले दसैँ मनायौँ, तिहार मनायौँ अनि तराईको महान पर्व छठ पनि मनायौँ। राजधानीमा बस्नेलाई घर जान मुस्किल भयो। मुस्किलै भए पनि अधिकांश घर गए, चाड मनाए। पहाडको बाटो जाँदा तेलको अभाव, तराईको बाटो भएर जाँदा ढुङ्गा मुढाको तनाव खेप्नु पर्यो। यात्रामा उल्लेख्य मात्रामा बालबालिका हुन्छन्। आफ्ना अभिभावक जता गए उतै जान्छन् उनीहरू। मधेसको बाटो भएर इलामसम्म यात्रा गर्दा बालबालिका कसरी पीडित बन्दा रहेछन् भनेर अनुभव गरे। असोज 3 गते संविधान घोषणा भएपछि मधेसी मोर्चाले आन्दोलन राजमार्ग केन्द्रित गर्यो। राजमार्ग केन्द्रित गरे पनि यातायात बन्द गराउन सकेनन्। प्रहरीले स्कर्टिङ गरेर सुरक्षा दिए। स्कर्टिङ भइराखेको ठाउँमा पनि ठाउँ ठाउँबाट ढुङ्गामुढा गरिरहे। सशस्त्र युद्धको बेला बन्दुक पड्किएको ठाउँमा जान त राजी भइन्थ्यो, ढुङ्गा त छलिएला भन्ने आँट थियो। त्यही भएर तराई आन्दोलन बुझ्ने मौकाको रूपमा समेत लिएर रात्रि बसको यात्रा गर्यौँ हामीले। मैले बसमा अगाडिदेखि पछाडिसम्म हेरेँ। हरेक जसो सिटमा बालबालिका थिए। हाम्रो जनसङ्ख्याको झन्डै 42% बालबालिका छन्। यति ठुलो जनसङ्ख्या ओगटेको बालबालिकाको हरेक क्षेत्रमा उपस्थिति देखिन्छ नै। यात्रामा पनि देखिँदो रहेछ बाक्लै उपस्थिति। महोत्तरीको बर्दिवासबाट स्कर्टिङ सुरु भयो। गाडी धल्केभर पुग्यो। बजार देख्नासाथ अन्धाधुन्द ढुङ्गा बर्साउन सुरु गरे। बालबालिका तर्से। ढुङ्गाले लाग्ने भन्दा पनि सिसाको टुक्राले काट्ने डर भयो। त्यही ठाउँमा 4-5वटा गिटीले एकैपटक हिर्काए। कोही बालबालिका गोली चल्यो भन्दै कराए। ढुङ्गा हानेको ठाउँमा पर्दा उठाएर बिस्तारै बाहिर हेरे। आन्दोलनकारी कतै देखिएनन्। कतै लुकेर हानेका थिए ढुङ्गा। ढुङ्गा हान्न पैसा दिएर बालबालिका प्रयोग भएको समाचार सार्वजनिक भएका थिए। 3 जना बालबालिका त पक्राउनै परे। बालबालिका चढेको गाडीमा ढुङ्गा ताक्नेमा कतै तिनै बालबालिका पनि थिए होलान्। प्रहरीले स्कर्टिङ गरेको भने पनि ढुङ्गा रोक्न सकेका थिएनन्। बरु उनीहरूले नै ढुङ्गा छल्दै भाग्दा रहेछन्। ढुङ्गा रोक्न नसके पनि साइरन बजाएर भने प्रहरीको भ्यान दौडिरह्यो। सुनसरीको इन्रोवा पुग्दा झिसमिसे उज्यालो भयो। प्रहरी पनि त्यहाँबाट फर्कियो। बल्ल हामीले पर्दा खोल्यौँ। यात्रु चढेको गाडी ढुङ्गा हानिरहे पनि यसले अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएन। तिहारमा आन्दोलन अलि खुकुलो भयो। छठपछि आन्दोलन पुरै हिंसात्मक भयो। छठ सकिनासाथ मङ्सिर 4 गते आन्दोलनकारीले वीरगञ्जमा औषधिमा आगो लगाए। औषधि भरिएको ट्रकमा पेट्रोल बम प्रहार गरेर 20 लाख रुपियाँ बराबरको औषधि नष्ट गरे। ट्रकमा प्रसुति शल्यक्रिया दुर्घटनामा चाहिने औषधि थिए। राज्यतर्फबाट पनि हिंसात्मक घटना भए। पूर्व पश्चिम राजमार्ग खुलाउने क्रममा 5 गते राति सप्तरीको भारदहमा भएको झडपमा 3 आन्दोलनकारीको मृत्यु भयो। सप्तरी प्रहरी प्रमुख एसपी भीम ढकाल चढेको गाडीमा मोर्चाका कार्यकर्ताले आगजनी गरे, गाडी जलाइदिए। 6 गते साँझ प्रहरीले चलाएको गोली लागि घरको छतमा बसेका दिलीप शाहको मृत्यु भयो। दिलीपसँग रहेकी उनको छोरी मुस्कान शाह घाइते भइन्। 7 वर्षीय शाहको पिठ्युमा गोली लाग्यो। अस्पताल लैजान ढिला भएकाले उदयपुर त्रियुगा नगरपालिकाका 3 महिने शिशु लालबहादुर बुढाथोकीको मृत्यु भयो सुनसरीको हरिपुरमा। मधेसी मोर्चाका कार्यकर्ताले एम्बुलेन्सलाई चेक गर्ने भन्दै विभिन्न ठाउँमा अवरोध गरेका थिए। आन्दोलनले सबैभन्दा बढी पीडित बालबालिका भएका छन्। ठुलाको अधिकार माग्दा बालबालिकाको अधिकार हनन गर्न पाइँदैन। बालबालिका वयस्क जस्ता हुँदैनन्। शारीरिक रूपमा कमजोर हुन्छन्, मानसिक रूपमा कमजोर हुन्छन्। त्यही भएर उनीहरूलाई विशेष संरक्षण गर्नु परेको हो। मधेसमा भएको आन्दोलनले पनि बालबालिका प्रभावित भए। संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफका अनुसार तराई आन्दोलनले 16 लाख बालबालिका प्रभावित भए। खास गरी तराईका 9 जिल्लामा बालबालिका विद्यालय जानबाट वञ्चित भए। कतै कतै विद्यालय खुले, खुलेका विद्यालयमा पनि लुकी लुकी जानुपर्ने बाध्यता थियो। इन्धन अभावले पहाडका विद्यालय पनि बन्द हुन थाले। लामो समय स्कुल जान नपाउँदा बालबालिका मनोवैज्ञानिक असर पर्छ। लामो समय विद्यालय बन्द हुँदा फेरि स्कुल जान नमानेका हिंसा प्रभावित देशका उदाहरण छन्। मैले यो विषय उठाइरहेँ, अन्तर्क्रिया गरिरहेँ। आन्दोलनको राप बढिरहेको थियो। आन्दोलनमा बालबालिका प्रयोग गर्ने क्रम रोकिएन। बाराको सिमरा प्रहरी चौकीले 3 जना बालबालिका समातेको समाचारले देश विदेशमा चर्चा पाए। समातिएका बालबालिकाले आन्दोलनकारीले एकजनालाई 20 रुपियाँ दिएर ढुङ्गा हान्न लगाएको खुलासा गरिदिए। यो एउटा उदाहरण हो। बालबालिका मधेस आन्दोलनमा मात्रै प्रयोग भएका होइनन्। यसअघि दलले गरेका आन्दोलनहरूमा बालबालिका देखिएकै हुन्। दलको झन्डा बोकेर बन्द गराउँदै हिँडेको देखिएकै हो। ताकेर ढुङ्गा हानेकाले अहिले बालबालिका समातिए। समातिएपछि पैसा दिएर हान्न लगाएको पोल खोले। पैसा दिएर वा नदिएर होस्, जसरी भए पनि बालबालिका प्रयोग हुनु दुःखद कुरा हो।
शान्तिपूर्ण आन्दोलन होस् वा सशस्त्र युद्ध, बालबालिका धेरै पीडित हुँदै आएका छन्। 2052 सालबाट 10 वर्षसम्म चलेको सशस्त्र युद्धमा पनि बालबालिकाको प्रयोग भएका छन्। राज्य र माओवादी दुवै पक्षबाट बालबालिका पीडित भए। यो युद्धमा झन्डै 17,000को ज्यान गयो। त्यसमध्ये 400 बालबालिकाको मृत्यु भयो, झन्डै 600 घाइते भए। कोही बम खेलाउँदा खेलाउँदै ज्यान गुमाउनु पुगे, कसैले ल्यान्डमाइनमा परेर ज्यान गुमाए, कोही क्रस फायरमा परे। सुरक्षा निकाय र माओवादी दुवैले विद्यालयलाई निशाना बनाए। विद्रोह, आन्दोलन, युद्धले बालबालिकाको अधिकार हनन नहोस् भनेर विभिन्न महासन्धि भएका छन्, सन्धि भएका छन्, घोषणापत्र तयार भएका छन्, प्रतिज्ञापत्र तयार भएका छन्। बाल अधिकार संरक्षणका लागि सन् 1924मा जेनेवा घोषणापत्र तयार भयो। 1995मा सम्पन्न रेड क्रस र रेड क्रिस्टको 26औं अन्तर्राष्ट्रिय सम्मेलनले द्वन्द्वरत पक्षलाई 15 वर्ष मुनिका बालबालिकालाई विद्रोहमा भाग नलिएको सुनिश्चित गर्न सिफारिस गर्यो। संयुक्त राष्ट्रसङ्घले सन् 1989मा बाल अधिकार महासन्धि पारित गर्यो। त्यो महासन्धिको धारा 28मा बालबालिकाको शिक्षाको अधिकारलाई पक्ष राष्ट्रले स्वीकार्नुपर्ने उल्लेख छ। नेपालले पनि त्यसमा हस्ताक्षर गरेकाले नेपाल पक्ष राष्ट्र भएको छ। पक्ष राष्ट्रलाई त्यहाँ महासन्धि अन्तर्राष्ट्रिय कानुन सरह हुन्छ। त्यो धारामा प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्ने उल्लेख छ। विद्यालयमा नियमित हाजिर गर्न प्रोत्साहन गर्नुपर्ने उल्लेख छ। धारा 28मा सङ्घर्षको बेला अन्तर्राष्ट्रिय मानवीय कानुनको आदर र सुनिश्चित गर्नुपर्ने उल्लेख छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधानले 15 वर्ष मुनिकालाई विद्रोहमा लगाउनुहुन्न अपराधको रूपमा समावेश गरेको छ। महासन्धिमा स्वीकार गरिएका अधिकारको कार्यान्वयन पक्ष अझ व्यवस्थित बनाउन महासन्धिको सशस्त्र द्वन्द्वमा बालबालिकाको प्रयोग सम्बन्धी स्वैच्छिक प्रोटोकल 2000लाई राष्ट्रसङ्घको महासभाले पारित गरेको छ। यो प्रोटोकलमा 13वटा धारा छन्। प्रोटोकलको धारा 1मा 18 वर्ष मुनिकालाई सशस्त्र द्वन्द्वमा भाग नलिने सुनिश्चित गराउनु पर्ने उल्लेख छ। धारा 3मा 18 वर्ष मुनिकालाई विशेष संरक्षण गर्नुपर्ने कुरालाई मान्यता दिएको छ। महासन्धिमा 15 वर्ष मुनिका बालबालिकालाई विद्रोहमा प्रयोग गर्न नपाउने उल्लेख गरेको थियो। यो प्रोटोकलले महासन्धिमा उल्लेख भएको उमेरलाई बढाएर 18 वर्ष पुर्यायो। धारा 5 को दफा 2मा पक्ष राष्ट्रले 18 वर्ष नपुगेका बालबालिकालाई विद्रोहमा सहभागी गराउने, सशस्त्र समूहमा भर्ना गर्ने, त्यस्तो अभ्यासमा रोक लगाउनुपर्ने उल्लेख छ। बालबालिका संलग्न गराउने कामलाई अपराध घोषणा गर्न कानुनी उपाय खोज्नुपर्नेछ भनेको छ। महासन्धिको पक्ष राष्ट्र भएकाले हाम्रो देशले पनि बालबालिकाका पक्षमा विभिन्न कानुन बनाएको छ। 2047 सालमा महासन्धिमा हस्ताक्षर गरेपछि 2048 सालमा बालबालिका सम्बन्धी ऐन बनायो। त्यो ऐनलाई कार्यान्वयन गर्न 2051 सालमा बालबालिका सम्बन्धी नियमावली बनायो। 2063 सालमा बाल न्याय कार्यविधि नियमावली बनायो। 2063 सालमा बनेको अन्तरिम संविधानमा बालबालिका हकलाई मौलिक हकमा राखिएको थियो। 2072 सालमा बनेको संविधानमा पनि बालबालिकाको हकलाई मौलिक हकमा राखिएको छ। मौलिक हक भनेको कसैले खोस्न नसक्ने हक हो। कुनै पनि कानुन बनाएर मौलिक हक खोस्न सकिँदैन। संविधानमा बालबालिकालाई सेना, प्रहरी वा द्वन्द्वमा प्रयोग गर्न पाइने छैन भनिएको छ। कानुनले यति धेरै व्यवस्था गर्दा पनि आन्दोलनहरूमा बालबालिका प्रयोग गर्न छाडिएको छैन। अन्तर्राष्ट्रिय कानुनले संरक्षित क्षेत्र मानेको विद्यालय बेला बेला बन्द भइरहन्छ। यो नाकाबन्दी पनि विभिन्न समयमा भएका सन्धिहरूको विपरीत थियो। हाम्रो देशमा समुद्र छैन, चारैतिर जमिनले घेरिएको देशलाई भूपरिवेष्टित भनिन्छ। त्यही भएर समुद्रसम्म जान पाउनु भूपरिवेष्टित देशको अधिकार हो। यो अधिकार भारतले हनन गर्यो। आर्थिक विकासमा एक अर्कालाई सघाउने उद्देश्यले बनेको बिम्स्टेकको नेपाल र भारत दुवै सदस्य हुन्। यस्तै अर्को सङ्गठन साफ्टाको पनि नेपाल र भारत दुवै सदस्य हुन्। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य हो, भारत पनि सदस्य हो। यो सङ्गठनमा 160 देश सदस्य छन्। एक अर्को देशमा व्यापार खुला गर्दै जानु विश्व व्यापार सङ्गठनको उद्देश्य हो। विदेशी लगानीकर्ता र व्यवसायलाई यसको सदस्य भएको देशले दुःख दिन पाउँदैन। सङ्गठनको सदस्य भएपछि सामान बेरोकटोक अर्को देशमा लान पाइन्छ। यही नियमको डरले गर्दा भारतले नाकाबन्दी गरेको होइन भन्यो, होइन पनि भन्ने, अनि हाम्रो देशमा सामान ल्याउन पनि नदिएर दोहोरो चरित्र देखायो। यस अर्थमा विश्व व्यापार सङ्गठनको उद्देश्यमा भारतले प्रहार गर्यो। विश्वकै ठुलो प्रजातान्त्रिक देश भनिने भारतले समेत विभिन्न सन्धि विपरीत नाकाबन्दी गर्यो। मानवीयता बिर्सेर नाकाबन्दी जस्तो अमानवीय काम गर्यो। अमानवीय भनेको मानिसको लागि गर्न नसुहाउने काम हो। मान्छे भएर मान्छेका लागि गर्न नहुने काम हुन्छ। मान्छे जीवजन्तु मध्येमा सर्वश्रेष्ठ प्राणी हो। सर्वश्रेष्ठ प्राणी भएकाले नै के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर मानिसले छुट्याउँछ। यही गर्न हुने काम र गर्न नहुने काम के हो भनेर छुट्याउन सक्ने भएकाले मानिस अरू जीव जन्तुभन्दा सर्वश्रेष्ठ प्राणी कहलिएको हो। भारतले अमानवताको व्यवहार देखायो। मानवीय व्यवहार नगर्ने मानिसलाई अमानव भनिन्छ। अमानव भनेको मान्छेको अनुहार मात्रै भएको तर व्यवहार चाहिँ पशुको जस्तो गर्ने हो। जसले मान्छेको बाँच्न पाउने अधिकार नै खोज्छ भने त्यो काम अमानवीय हो। खानै नपाउने अवस्था सिर्जना गर्नु, उपचार गर्न नपाउने अवस्था सिर्जना गर्नु भनेको घोर अमानवीय काम हो।
भारतले मात्र होइन, हाम्रै देशका तराई केन्द्रित दलका नेताले समेत भारतको अमानवीय कामलाई सघाइरहे। भारतले नेपालमाथि अमानवीय व्यवहार गर्यो भनेर सर्वत्र विरोध भयो। संयुक्त राष्ट्रसङ्घले लाखौँ बालबालिकाको भविष्य अन्यलमा परेको भन्दै चिन्ता व्यक्त गर्यो। कार्तिक 12 मा राष्ट्रसङ्घको बालबालिका हेर्ने निकाय युनिसेफले विज्ञप्ति जारी गरी पठन पाठनबाट बालबालिका वञ्चित हुनुपरेको भन्दै बालबालिका शान्ति क्षेत्र स्थापनामा जोड दियो। राष्ट्रसङ्घका महासचिव वान की मुनले नेपालले भोगिरहेको नाकाबन्दीप्रति आफू संवेदनशील भएको अमेरिका भ्रमणमा रहेका काङ्ग्रेस तत्कालीन सभापति सुशील कोइरालासँग कार्तिक 26 को भेटमा उल्लेख गरे। भेटमा नेपालले पाउनुपर्ने स्वतन्त्र पारवहन सुविधा हनन भएको बताएको समाचार सार्वजनिक भएको थियो। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको औपचारिक टिप्पणी गर्यो। मङ्सिर 8 मा नाकामा अवरोधले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन भएको भन्दै मानव अधिकार उच्चायुक्त कार्यालयले स्विजरल्यान्डको जेनेवाबाट ब्रिफिङ नोट जारी गर्यो। भारतले नाकाबन्दी लगाएको 2 महिनापछि राष्ट्रसङ्घले पनि पहिलोपल्ट अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन भएको टिप्पणी गरेको थियो। नाकाबन्दीले निर्वाध बाँच्न पाउने अधिकार हनन गरेको उल्लेख गरेको थियो। इन्धन, खाना पकाउने ग्यास, औषधि लगायत अति आवश्यक सामान भण्डारण सकिएकाले गम्भीर मानवीय सङ्कट निम्तिने अवस्था आएकोमा राष्ट्रसङ्घ गम्भीर भएको मानव अधिकार उच्चायुक्त प्रवक्ता रबिना समदासनीले नोटमा उल्लेख गरेकी छन्। हाम्रो देश सबैतिर जमिनले घेरिएको छ। हाम्रो देशले समुद्रलाई छोएको छैन। समुद्रलाई नछोएको भूपरिवेष्टित देशका आफ्नै अधिकार हुन्छन्। समुद्रसम्म जान पाउने अधिकारलाई विभिन्न अन्तर्राष्ट्रिय कानुनले सुनिश्चित गरेको छ। कानुनले गरेको यो सुनिश्चितताबारे बालबालिकालाई जानकारी दिनुपर्छ। यसबारे जानकारी पायो भने मात्र उनीहरूले धारणा बनाउँछन्। त्यही भएर विभिन्न स्कुलमा गएर मैले यसबारे जानकारी दिने प्रयास गरेँ। लेखेर पनि जानकारी दिएँ। सन् 1921 को बार्सिलोना कन्भेन्सले भूपरिवेष्टित देशको पारवहन स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना हुनु अघि नै भएको हो यो कन्भेन्सन। भूपरिवेष्टित देशको अधिकार सुनिश्चित गर्न अन्तर्राष्ट्रिय कानुन बनेका छन्। विज्ञान प्रविधिको विकास समुद्रमा पनि यातायातको विकास हुन थाल्यो। यातायातको विकाससँगै सामुद्रिक स्रोतबाट शोषणको सम्भावना बढ्दै गयो। समुद्र हुने देशले यसलाई आफ्नो अधिकार क्षेत्रमा पार्न थाले। तिनीहरूले आफ्नो अधिकार क्षेत्रमा पारेर कब्जा गर्न थालेपछि समुद्र नहुने देशलाई समस्या पर्न थाल्यो। त्यही भएर समुद्र स्वतन्त्र हुनुपर्छ भन्ने बहस चलाइएको हो। यो बहस चलाउने श्रेय ह्युगो ग्रोससलाई जान्छ। 15औं शताब्दीमा उनले समुद्र स्वतन्त्र हुनुपर्छ भन्ने आवाज उठाएका थिए। हल्यान्डमा सन् 1583 मा जन्मिएका हुन् ह्युगो। 15 वर्षको उमेरमै PhD गरेर ख्याति कमाएका उनले 1609 मा सामुद्रिक स्वतन्त्रता पुस्तक प्रकाशित भयो। यो पुस्तकमा उनले समुद्र स्वतन्त्र हुनुपर्छ, समुद्र सबै देशले समान रूपमा उपभोग गर्न पाउनुपर्छ भन्नेमा जोड दिए। त्यतिबेला शक्ति सम्पन्न देशले समुद्रका विभिन्न भागमा आफ्नो कब्जा जमाएका थिए। यो पुस्तक प्रकाशित भएको 16 वर्षपछि युद्ध तथा शान्तिका कानुन प्रकाशित भयो। अनुकूल समयमा प्रकाशित भएकाले सामुद्रिक स्वतन्त्रता पुस्तकले विश्वव्यापी ख्याति पायो। 90 भन्दा बढी पुस्तकका सर्जक ह्युगोका केही पुस्तक प्रतिबन्धित समेत भएका थिए। 5औं शताब्दीतिरबाटै सामुद्रिक यातायात सम्बन्धी केही नियम बनेका थिए। ती नियम प्रथाहरूमा आधारित थिए। तर ह्युगोको युगपछि 15औं र 16औं शताब्दीमा सामुद्रिक स्वतन्त्रताको सिद्धान्तै प्रतिपादन भयो। समुद्र क्षेत्रमा विभिन्न प्रथालाई कानुनको रूप दियो। सन् 1958 मा भएको प्रथम अन्तर्राष्ट्रिय सामुद्रिक सम्मेलनले यो सम्मेलनबाट पारित अभिसन्धिले सबै देशलाई समुद्रबाट व्यापार गर्ने व्यवस्था गर्यो। 1960 मा पनि जेनेभामा दोस्रो सामुद्रिक सम्मेलन भयो। 1970 मा तेस्रो सम्मेलन भयो। सन् 1982 मा समुद्री कानुन सम्बन्धी बृहत अभिसन्धि भयो। यो अभिसन्धिमा कम विकसित देशलाई फाइदा हुने तर विकसित देशले आवश्यक प्रविधिको प्रयोग गर्नुपर्ने प्रावधान थियो। यो अभिसन्धिलाई अमेरिका र जर्मनी लगायत विकसित देशले हस्ताक्षर गरेनन्। त्यही भएर यसको कार्यान्वयन 1994 देखि मात्रै भयो। यो अभिसन्धिमा कुनै भूपरिवेष्टित देशको अधिकार हनन भएमा अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने व्यवस्था छ। यो अभिसन्धिको धारा 125 देखि 132 सम्म भूपरिवेष्टित देशको हक उल्लेख गरिएको छ। यो अभिसन्धिमा अहिलेसम्म 150 देशले हस्ताक्षर गरिसकेका छन्। हाम्रो देशले पनि हस्ताक्षर गरेको छ। भारतले पनि हस्ताक्षर गरिसकेको छ। अभिसन्धि भनेको पनि अन्तर्राष्ट्रिय कानुन हो। हस्ताक्षर गर्ने देश यो महासन्धि पालना गर्न बाध्य हुन्छन्। सामुद्रिक कानुनमा समुद्रमा स्वतन्त्र रूपमा आउजाउ गर्ने अधिकार, खुला समुद्रको स्वतन्त्रताहरूको उपयोग गर्न पाउने अधिकार, आफ्नो राष्ट्रिय झण्डा फहराएर यातायात सञ्चालन गर्न पाइने जस्ता अधिकार सुनिश्चित गरिएको छ। भारत हाम्रो पारवन देश हो। भूपरिवेष्टित देश र समुद्रबीच रहेको देशलाई पारवन देश भनिन्छ। हामी भारतको कलकत्ता बन्दरगाह भएर समुद्र पुग्नुपर्छ। विश्वभर 46वटा देश भूपरिवेष्टित छन्। 2047 सालमा नेपाल भारतबीच पारवन सन्धि भएको छ। यो सन्धि अनुसार नेपालले बन्दरगाह प्रयोग गर्न पाउँछ। एसियन हाइवे सन्धिमा पनि नेपाल भारत दुवैले हस्ताक्षर गरेका छन्। सडक सञ्जाल जोडेर निर्बाध व्यापार गर्ने यो सन्धि भएको हो। हाम्रा अरणीको राजमार्ग र पूर्व पश्चिम राजमार्ग एसियन हाइवेमा पर्छन्। सार्क देशले एक आपसमा व्यापार गर्न पाउनुपर्ने अधिकार सुनिश्चित गरिएको छ। स्वतन्त्र बजारलाई सुनिश्चित गर्न बिमस्टेक सन्धि भएको हो। सन् 1950 मा भएको चर्चित सन्धिको पनि विपरीत भयो भारत। उक्त सन्धिको धारा 7 मा दुवै देशका नागरिकलाई राष्ट्रिय व्यवहार गरिने भनिएको छ। यो सन्धिले दुवै देशका नागरिकलाई आवत जावत खुल्ला गरेको छ, व्यापार गर्न पाउँछन्। भारतले सन् 1948 को मानव अधिकारको विश्वव्यापी घोषणापत्रको पनि उल्लङ्घन गर्यो। मानव अधिकारका पक्षमा जति अन्तर्राष्ट्रिय कानुन बनेका छन् ती सबैको उल्लङ्घन गरेको थियो भारतले। भारतको यो ज्यादतीका विरुद्ध अन्तर्राष्ट्रिय न्यायिक निकायमा जान सकिन्छ भनेर बहस भए। युद्ध अपराध, मानवता विरुद्धको अपराध, नरसंहार, मानव अधिकारको गम्भीर उल्लङ्घन जस्ता विषयमा छानबिन गरी न्याय प्रदान गर्न अन्तर्राष्ट्रिय फौजदारी अदालत स्थापना गरिएको छ। रोम विधान 1998 अनुसार यो अदालतको गठन भएको हो। सन् 2002 मा गठन भएको यो अदालत नेदरल्यान्डको हेगमा छ। रोम विधानमा विश्वका 165 देशले हस्ताक्षर गरेका छन्। मानवता विरुद्धको अपराधमा हत्या, सर्वनाश, दासता, सुपुर्दगी वा जबरजस्ती स्थानान्तरण, बलात्कार, यौन दासता, अन्तर्राष्ट्रिय कानुनका आधारभूत नियम उल्लङ्घन हुने गरी भौतिक स्वतन्त्रता खोसिनु, जबरजस्ती परिवार नियोजन, यौन हिंसाका घटना, अपहरण लगायत पर्छन्। विश्व व्यापार सङ्गठनमा उजुरी हाल्न सकिन्छ। सन् 1950 को सन्धि विपरीत भएकाले भारतकै अदालतमा पनि यो मुद्दा लैजान सकिन्छ। यही विभिन्न सन्धिले रमाउने हुनाले भारतले नाकाबन्दी होइन भन्दै आएको थियो। यही विभिन्न सन्धिले समाउने हुनाले भारतले नाकाबन्दी होइन भन्दै आएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रबाट यति धेरै चासो र सरोकार व्यक्त भइसक्दा पनि सरकारले यसलाई अन्तर्राष्ट्रियकरण गरेन। कानुन मिच्ने अपराधी हो। अपराधीले मैले अपराध गरे हत्तपत्त भन्दै भन्दैन। हाम्रो अधिकार हनन भएको थियो, अधिकार हनन भयो भनेर न्यायालयले धकधकाउने पीडितले हो। पीडितले ढोका धकधकाएपछि मात्रै न्यायालयले न्याय दिने हो। तर हाम्रो सरकारले न्यायको ढोका धकधकाएन। हाम्रो पूर्व, पश्चिम र दक्षिणतिर भारतको सीमा छ। चीनसँग तातोपानी र रसुवागढी नाका मात्रै खुलेको छ। भारतमा 6वटा नाकाबाट सामान आउँछन्। 2 नाका पनि भुइँचालो गएदेखि बन्द छ। भुइँचालो गएको वर्षदेखि बित्दा पनि त्यो नाका खुलेन। सिन्धुपाल्चोकको 12 विषयदेखि माथि झन्डै 20 किलोमिटर पहिरोले भत्काएको थियो। राज्यको सबै संयन्त्र लगाएर भए पनि त्यो पहिरो पन्छाउन सक्थ्यो, त्यति काम पनि गरेन। त्यही भएर उत्तरतिरबाट सामान आएको छैन। 6 महिनापछि नाकाबन्दी खुल्यो। नाकाबन्दी खुले पनि ग्यास सहज भएन, पेट्रोलियम पदार्थ सहज भएन। भुइँचालो घाउ अझै निको भएको छैन। भारतले नाकाबन्दी गरेर भुइँचालोको घाउमा झन् नुन छर्किदियो। मैले यो नाकाबन्दीलाई पनि बालबालिकाको आँखाबाट हेरेँ। बालबालिकाकै बिचमा गएँ। बालबालिकाकै लागि सूचना खोजेर बालबालिकाकै कोणबाट समाचार माध्यममा उठाउ गरेँ। कोपिला आफ्नै पत्रिका ठान्छन् बालबालिका। नाकाबन्दी गम्भीर विषय हो। यो गम्भीर विषय बालबालिकाले थाहा पाउनुपर्छ भनेर मैले उठाइरहेँ। यो विषयमा धेरै स्कुलका शिक्षकले राम्रो प्रतिक्रिया दिए। धेरै स्कुलले विद्यार्थीलाई मैले लेखेको विषयमा केन्द्रित भएर प्रोजेक्ट वर्क समेत गराए।